सो हेलो एन्ड नमस्ते एभ्रिवान, टक्क लाएर फेरि पनि आज नयाँ दिन सुरु भइसकेको छ। हामीले चाहिँ हिजो तयारी थापेको थियौँ अनि आज चाहिँ टक्क तयारी उठाउन जानु लाग्यो म र मेरो साला है। अनि टक्क लाएर यो कति माछा पर्छ, भाग्य छ कि छैन होइन। तयारी चाहिँ थापेछ, पर्न नि सक्छ नपर्न नि सक्छ होइन। अनि एकदम जाडो छ है, यस्तो हिउँ चाहिँ तल तल आइसकेको छ यो पानी परेको मौसमले गर्दा है। ल आजको मेरो क्यामेराम्यान रहेको छ मेरो साला होइन, सालाले क्यामेराम्यान हो मेरो साला है आजको। अनि चाहिँ टक्क म तयारी उठाउने छु। अनि अहिले ठ्याक्क तयारी उठाउने बेलामा चाहिँ भेटौँ होला। आज चाहिँ के कसो हुन्छ हेर्दै जानु होला। ल स्थिति गाइस, लास्टै जाडो। ल सो गाइस, टक्क लाएर मेरो सालाले चाहिँ आज हल्का इन्टरटेनमेन्ट गराउने छ होइन। उसले चाहिँ के भनेछ भनेपछि टक्क लाएर ऊ चाहिँ इङ्ग्लिस बोलिदिन्छु भनेछ होइन। अनि मेरो साला चाहिँ इङ्ग्लिस बोल्ने छ, अनि मैले चाहिँ नेपालीमा भन्ने छु मेरो सालालाई, अनि ऊ चाहिँ इङ्ग्लिस बोल्ने छ। साला अनि रेडी हो त?
हजुर। रेडी।
अनि आज हामी के गर्नु जानु लाग्यो साला?
We came to fish hunting.
के बोले भाइ?
राम्रोसँग भन्न यार।
We came to fish hunting.
We came to fish hunting रे। ल अनि हाम्रो गाउँ कस्तो छ साला?
Our village is very beautiful.
अनि
भयो यति भए पुग्यो।
पुग्यो? कहाँ पुग्यो अनि?
पुग्यो, पुग्यो, पुग्यो।
पुगेन। अनि ल ल गाइस, अब चाहिँ सिधै तयारी उठाउने बेला भेटौँ। ल ल स्थिति गाइस।
बनायौँ नि त यार। ओ माछा। दुईटा। गाइस ल माछा। ए हो। ल गाइस माछा।
ल गाइस है, टक्क लाएर दुईवटा सानो सानो माछा परेको थियो यहाँ है। अनि ल यो चाहिँ हाम्रो सेकेन्ड लटको थियो, फर्स्ट लटमा परेन है, सेकेन्ड लटमा माछा दुईवटा, ल दुईवटा पऱ्यो। अब यो चाहिँ अब माथि घर गएर भुटेर खानुपर्ने हुन्छ। अब उपरले थापेको छ, त्यो हेरौँला एकछिनमा। ल स्टेडियम गाइस।
वा माछा, वा गाइस माछा, गाइस माछा। होइन यो के माछा ल गाइस, हेर्नु यहाँ दुईटा ल गाइस, यो गाइस माछा।
ल गाइस यो है माछा, यहाँ देखा यहाँ। ऊ मेरो मुखभन्दा पनि ठुलो छ है माछा त।
फेरि माछा गाइस, माछा देख्नुभयो गाइस, गाइस माछा ल गाइस। आज अचम्मै भाग्य फर्क्यो है गाइस हाम्रो। ल नआउनु पनि मोबाइल, म तल जान्छु।
गाइस यहाँ पनि एउटा परेको छ है, अड्क्यो क्या अलि।
साला आज उठ्दा ओइ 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 ल साला मक्ख परेको अवस्था गाइस, साला मक्ख परेको है। ल
अचम्मको माछा आयो।
यहाँ पनि माछा आयो। ल
नहीं परेगा गाइस यार।
सानो गाई सानो परेछ, सानो सानो माछा। साला रमाएको छैन किन हो?
मरामा हु एकदम साला। गाइस तिनवटा माछा ल गाइस, तिनवटा, धेरै त होइन गाइस, तिनवटा। सबै गाइस ढुङ्गा चिप्लो गाइस, धेरै होइन तिनवटा गाइस ल देख्नु सक्नुहुनेछ गाइस।
ल है गाइस, यहाँ तिनवटा माछा परेको छ है फेरि।
तर बुढी बाजी किन छैन के छैन के होइन?
हामी अब म यहाँ चाहिँ फेरि कोही कोहीसँग बाजी खेलेको छु होइन, पाँचवटा भन्दा बढी पार्छु भनेर। अनि हामीले फाइनली यो टास्क पनि कम्प्लिट गरेको सकेछौँ टक्क लगाएर।
त्यो अग्लो नि चितो
ल नाउ माला नाला माला। ल गाइस, थम्बनेल पनि खिच्छु है। आ
पनि माछा परेको जस्तो है गाइस। ल गाइस देख्नुभयो सेतो माछा छाती फर्काएर बसेको कि गाइस। ल दुईटा पऱ्यो कि क्या, एउटा एउटै। दाजु विनोद दाई माछाको फेसन युवान गाइस। ल हेर्नु गाइस माछा। गाइस माछा होइन फेरि माछा। विनोद दाइले फेरि यही हालमा थापेको छ माछा। एउटा अचुक्कै माछै परेन गाइस, परेन है। ल गाइस है परेन। ल ढुङ्गा ड्याम
ड्यामतिर ड्याडी थापेको गाइस, हेरौँ कति हो भने यहाँ। थाप्दा थाप्दा हल्का रात परेर यहाँ यतिकै फाल्नु मैले हो।
नपरेर नि गाइस यार, छ्या।
ड्याम होइन गाइस, ड्याम हाल।
होइन, त्यो हेर्न गइरहेको छौँ। यहाँ माछाहरू देखाइदियो साला। यहाँ प्यारीहरू पनि उठ्नु छ है, माछाहरू धेरै हेर्नु। 14 प्यारी थापेको हामीले, हेरौँ कतिवटा परेछ माछाहरू छ यस्तो यस्तो है।
ल विनय, कतिवटा पऱ्यो जस्तो लाग्छ हजुरलाई?
मेरो अनुमानमा चाहिँ 9-10 वटा पऱ्यो होला है।
ल किलो पुग्यो होला कि नपुग्यो होला किलो?
त्यो त फिक्स हो नि। माछाहरू हेर्न सक्नुहुन्छ है टक्क लगाएर।
यता पनि हेरौँ,
हाम्रो खोलाको माछा यो मात्रै तिनवटा भिडियो ल है गाइस।
यता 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 मलाई पनि हेरौँ।
अनि त्यहाँ अनि यहाँ छ है सबभन्दा ठुल्ठुलो।
हाम्रो पनि डाइले मारेको माछा नि यस्तो गाइस चाहिँ माछै माछा हेर्नु त
ल गाइस, आजको माछा यही हो है। अब यो माछा चाहिँ
गाइस, माछा हेर्नु गाइस, माछा कस्तो राम्रो खेलेको।
हामीले यो माछा चाहिँ हेर्नु चाहिँ अब यो यस्तो एउटा मिठो ठाउँले निकाल्नु पर्यो है।
झोल झोल गाइस।
अलिक तेल दियौँ त्यो भुइँरो नि खलाइ कि मामा भुइँरो मलाई देख्छ, मलाई र भुइँरोसँगै आउने गर्नु ल।
साला
अब ल गाइस, हामी चाहिँ यो अब सब फुस्काएर चाहिँ हजुरलाई यहाँ लस्कर पारेर देखाउनेछौँ कति पारेछौँ के कसो है। ल स्टे ट्युन गाइस।
साला
सालो
ल गाइस, हाम्रो खोलाको असला माछा यसले खायो खायो भने शरीरलाई तागत दिन्छ गाइस, त्यसैले सबै खोलामा आउनु पर्यो सबैजना माछा खान। यति नै गाइस, धेरै होइन, माछा खान आउनु सबै खोलामा, हाम्रो गाउँको खोलामा।
ल गाइस, झन् टक्क लगाएर हाम्रो आजको माछा रहेको छ फेरि यस्तो है। 1 2 3 4 5 6 7 8 9 10, ओइ 10वटा पारेर रहेछ है। ल 9 10वटा भनेको 10वटा परेर रहेछ। आमा ल साला यहाँ छ, साला कतिको खुसी।
एकदम धेरै धेरै खुसी।
अनि हाम्रो खोलामा आएपछि चाहिँ होइन
हाम्रो खोलामा आएपछि चाहिँ गीत चाहिँ त कहिल्यै जान्न है गाइस फेरि।
ल के अरे साला गीत गाइदिउँ नि त एउटा ल माछाको बारेमा। ल यहाँ आऊ त त्यो ठाउँ त।
माछा खान शैली आउनुहोस् है दुवारीमा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल ल फेरि सुरुबाट भएन कि नमाथिकन कि साला।
माछा खान शैली आऊ है दुवारी भयो।
ल गाइस, आजको माछा यस्तो रहेको छ है। ल गाइस, स्टे ट्युन। ल अब खोइ कस्तो लाग्यो भिडियो होइन? आजको भिडियो चाहिँ यति नै हुनेछ, लामो हुन्छ छोटो हुन्छ थाहा भएन मलाई होइन, तर भिडियो चाहिँ यति नै हुनेछ। ल स्टे ट्युन गाइस, अब चाहिँ फेरि अर्को भिडियोमा भेट्ने नै छु। ल अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छु। हस्, जय नेपाल।